छिटो छरितो सेवा प्रदान गर्ने उद्देश्यले मालपोत कार्यालयमा यही फागुन 5 गतेदेखि अनलाइन प्रणाली लागू गरिएको थियो। तर अनलाइन सेवाले सेवाग्राहीहरूलाई झन सास्ती थपेको छ। अनलाइन सेवा सुरु हुनु अघि 1-2 दिनमै जग्गा किनबेच हाल साबिक गर्न सकिने भए पनि अनलाइन सेवा सुरु गरिएपछि सेवाग्राहीहरूले 4-5 दिनसम्म कुर्नु परिरहेको छ। काम ढिलो हुन थालेपछि अहिले सेवाग्राहीहरू बिहान 3-4 बजेदेखि नै लाइनमा बस्न थालेका छन्। जग्गाको हाल साबिक गर्नकै लागि आफू 5 दिनदेखि मालपोत कार्यालय धाइरहेको धनगढीका सीताराम अवस्थीले बताउनुभयो।
म यो यही सिस्टम लागू भएको 5 गते सुरुमा आएको थिएँ। एउटा कागज भएर चाहिँ तयार भयो, यो भएन भनेर आज फिर्ता दियो। यसले गर्दा त झन् चाहिँ यो मान्छेलाई भ्रष्टाचार गर्ने अर्को नयाँ चाहिँ तरिका अपनाएर यसरी खुलाउला भन्ने चाहिँ गर्यो। यसमा के भयो भने चाहिँ अब हेर्नुहोस्, एउटा आइमा चाहिँ जबरजस्ती तलबाट पठाएको हो भन्छ, त्यहाँ झगडा गराउँछ बिचमा। यो जुन अहिलेको सिस्टम छ यो पहिलेको भन्दा झन् भ्रष्ट छ। यो प्रत्येक कुरामा के भयो, यो सरकारको हरेक कुरामा यसरी चाहिँ प्रगति राम्रो हुनुपर्ने ठाउँमा झन् नैराश्य रूपमा भइराखेको छ। यो सरकारकै माथिकै निर्देशन अनुसार हो कि?
सेवाग्राहीहरूले केही बिचौलियाका कारण पनि लाइनमा लागेकाहरूले पालो नपाउने गरेको गुनासो समेत गरेका छन्। सेवाग्राहीहरूले मालपोत कार्यालयको सेवा प्रवाह पहिल्यैदेखि ढिलासुस्ती हुने गुनासो गरिरहेका बेला अहिले अनलाइन प्रणाली लागू गरेपछि झन सास्ती भोग्नु परेको बताएका हुन्। अहिले कम्प्युटर मार्फत मालपोतमा 4 जना कर्मचारीले सेवा दिइरहेका छन्। कर्मचारी नै दक्ष नबनाई यो प्रणाली लागू गर्दा पनि समस्या भइरहेको सेवाग्राहीहरू बताउँछन्। बर्दियाबाट कामको सिलसिलामा मालपोत कार्यालय कैलाली पुगेका टोप बहादुर खत्रीले दक्ष कर्मचारी नभएकै कारण सास्ती खेप्नु परेको बताउनुहुन्छ।
तर अलि राम्रो कर्मचारी, अलि त्यो कम्प्युटर खेलाउने पाका बुढो जस्तो अब जान्नेको पहिले कम्प्युटर चलाएर धेरै तालिम गरेको हुनुपर्ने हो। अब भन्दाखेरि अब भर्खर भर्खर कि केटा मान्छे ढिलो हुन्छ, चलाउनु नजाने भन्छन् भाइ बहिनीहरूले, कसैले जान्दै नजाने भए त किन पस्थे होलान् त्यहाँ, होइन, किन समात्थे होलान्। तर अलि आज विभागभन्दा अलि पुरानो कम्प्युटरमा तालिम ल्याएको मान्छे त्यस्तो राम्रो स्टाफ भइदिएको भए राम्रो हुन्थ्यो होला।
मालपोत कार्यालयका प्रमुख मालपोत अधिकृत ठाकुर प्रसाद सिग्देलले नयाँ प्रणाली भएका कारण केही ढिलाइ भइरहेको बताउनुभयो। उहाँले बिस्तारै यो प्रणालीले काम छिटो छरितो गर्ने बताउनुभयो।
समस्या त हुन्छ हेर्नु, समस्या नभएको त कहीँ पनि हुँदैन। समस्यालाई कम गर्ने मात्रै उपाय रच्ने हो। अब सहज त सहज हुन्छ नि। अब जस्तो अब ट्याक्सको विषयमा, पुँजीगत लाभ करको विषयमा त्यहीँ सबै सफ्टवेयरमा हुन्छ। अनि अब ल्याप्चे सही त्यहीँ औँठाको छाप त्यहीँ हुन्छ, अनि सही हुन्छ, फोटो हुन्छ, भनेपछि जग्गाको सुरक्षा त हुन्छ नि। यसलाई राम्रोसित फुल्ली युज गऱ्यो भने त राम्रो पक्ष छ नि।
मालपोत कार्यालयमा अनलाइन प्रणाली लागू गरेपछि टोकन प्रणाली पनि लागू गरिएको थियो। तर टोकन प्रणाली लागू गर्दा बिचौलियाहरूले टोकन किनबेच गर्न थालेपछि अहिले भने हटाइएको छ। हरेक दिन बिहान सेवाग्राहीहरूलाई टोकन वितरण गर्ने र त्यसैका आधारमा सेवा प्रवाह गर्न समेत थालिएको थियो। तर टोकन वितरणमा पनि बिचौलियाको बिगबिगी भएपछि अहिले हटाएको कार्यालय प्रमुख सिग्देलले बताउनुभयो।
टोकन सिस्टम भन्दा बरु लाइन सिस्टमै सहज हुने भयो, किनभने टोकन लियो अनि फेरि यताउता गयो अनि फेरि आयो अनि त्यहाँ लाइनमा बसेका मान्छेले गुनासो गर्ने त्यस्तो अवस्था आयो।
सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लामध्ये कैलाली र कञ्चनपुरमा अनलाइन मार्फत भू अभिलेख सूचना व्यवस्थापन प्रणाली लागू भएको छ। देशभरका 131 मालपोत कार्यालय मध्ये चालु आर्थिक वर्षमा 108 कार्यालयमा यो सेवा लागू गर्ने सरकारी नीति रहेको छ। अहिले देशका 53वटा मालपोत कार्यालयले यो सेवा लागू गरेको जनाइएको छ। जनक धामी, बीटीभी समाचार, धनगढी।